स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारमाथि परेको उजुरी उप निर्वाचन आयोगले जाँचबुझ गर्दै। समाजवादी पार्टीको केन्द्रीय समिति बैठक बस्दै विस्तारित बैठकबाट पारित राजनैतिक प्रतिवेदन कार्यान्वयनबारे छलफल गर्ने। नेपाल आउने पर्यटकमध्ये चिनिया पर्यटक सबैभन्दा बढी, पछिल्लो 10 महिनामा 1,43,000 बढी चिनिया पर्यटक भित्रिए। इटालीको प्राचीन सहर भेनिसमा सङ्कटकालको घोषणा, भारी वर्षाले सामुद्रिक छाल बढेपछि आएको बाढीका कारण जनजीवन प्रभावित। र बीएनआर कप क्रिकेटमा नेपालद्वारा मलेसिया सामु 115 रनको चुनौती, मलेसियाको गतिलो ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारमाथिको परेको उजुरी उप आज जाँचबुझ गर्ने भएको छ। बिहान 11 बजेदेखि 1:30 बजेसम्म उजुरी उप जाँचबुझ, 5 बजे नामावली प्रकाशन गर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। आगामी मंसिर 14 गते हुने स्थानीय तहको उपनिर्वाचनमा 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 281 जनाको मनोनयन दर्ता भएको छ। त्यसमध्ये 2 जना विरुद्ध मात्रै उजुरी परेको आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कपिलवस्तुको शिवराज नगरपालिका 10 को वडा अध्यक्ष पदमा कंग्रेसका उम्मेद्वार देवराज भारतीको विरोधमा स्वतन्त्र उम्मेद्वार शिवभक्त ठाकुरले उजुरी दर्ता गराएका छन् भने पाँचथरको फिदिम नगरपालिका 1 को वडा अध्यक्ष पदमा राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिकका उम्मेद्वार जानुका थाम्सुहाङ्सका विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार मिलन गिरीले उजुरी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। आयोगले भोलि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने समय तय गरेको छ भने भोलि बेलुकी 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगका प्रवक्ता श्रेष्ठले बताउनुभयो। आयोगले मंसिर 1 गते स्थानीय तहका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ।
समाजवादी पार्टीको केन्द्रीय समिति बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा संघीय परिषदको विस्तारित बैठकले पारित गरेको राजनैतिक प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने विषयमा केन्द्रीय समितिले निर्णय गर्ने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। भोलिसम्म चल्ने बैठकमा राजपासँगको एकताका बारेमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने वरिष्ठ नेता राईले बताउनुभयो। पार्टी एकताका लागि राजपाले सरकार छोड्नुपर्ने अडान लिएपछि समाजवादीभित्र मत विभाजित भएको छ। समाजवादीले तत्काल सरकार नछोडी संविधान संशोधन तथा जनताको आवश्यकतालाई मुद्दा बनाएर अघि बढ्ने तयारी गरेको छ। राजपाले एकताका लागि सरकारबाट बहिर्गमनको माग अघि सारेको छ। केन्द्रीय समिति बैठकमा स्थानीय तहको उपनिर्वाचन र समसामयिक राजनैतिक विषयमा पनि छलफल हुने वरिष्ठ नेता राईले बताउनुभयो। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी बीच एकता भएपछि पहिलोपटक बसेको संघीय परिषदको बैठकले पार्टीको भावी कार्ययोजना, पार्टी सिद्धान्त, नीति, घोषणापत्र, विधान र नियमावली लगायतका विषयमा सहमति जनाएसँगै केन्द्रीय समिति बैठकले कार्यान्वयनका लागि निर्णय गर्नेछ।
बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालको 4 दिने सद्भावना भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। आज साँझ 5 बजे हमिद सहितको बंगलादेशी टोली ढाका जानेछ। नेपाल भ्रमणका क्रममा राष्ट्रपति हमिदले राष्ट्रपति विद्यादेवी भण्डारी सहित उच्चस्तरीय भेटघाट गर्नुभयो। हिजो पोखरा पुग्नुभएका राष्ट्रपतिले अस्ति भक्तपुर दरबार स्क्वायरको समेत भ्रमण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले बंगलादेशी समकक्षीलाई विमानस्थल पुगेर विदा गर्ने तालिका रहेको छ। भ्रमणका क्रममा राष्ट्रपति हमिद र नेपाली पक्षबीच द्विपक्षीय सम्बन्ध, ऊर्जा, लगानी, पर्यटन, कृषि, शिक्षा, पारवहन सहुलियतका विषयमा छलफल भएको छ।
सहकारीहरूले जथाभावी ब्याज असुल्ने गरे पनि त्यसतर्फ नियमन गर्न सकिरहेको छैन। सरकारले अधिकतम सीमा नै तोकेर नियन्त्रणको प्रयास गरे पनि सहकारीहरूले भने ऋणीबाट रकम सेवा शुल्कका रूपमा जथाभावी असुलिरहेको गुनासो बढेको छ। सिधै ब्याज भनी नलिए पनि ऋणको 5% सम्म सेवा शुल्क असुलिरहेका सहकारीमाथि राज्यका कुनै निकायले कारवाही गरेका छैनन्। देशभर सञ्चालित 35,000 सहकारी मध्ये कतिले जथाभावी रूपमा सेवा शुल्क उठाइरहेका छन् भन्ने विवरण पनि सरकारी निकायसँग छैन। सहकारी विभागले सहकारी संस्थामा सन्दर्भ ब्याजदर लागू गरेको 3 महिना भयो, जसअनुसार सहकारीले कर्जाको ब्याज 16% भन्दा बढी लिन पाउँदैनन्। 16% ब्याज असुल्नेको निक्षेपकर्तालाई 10% ब्याज दिनुपर्छ, तर मुनाफा कमाउन पल्केका सहकारी सञ्चालकले कर्जा र निक्षेपको अन्तर 6% भन्दा बढी नभएपछि ऋणीमाथि सेवा शुल्कको भार थोपरेका हुन्। सहकारीले आफू खुसी 5% सम्म सेवा शुल्क उठाएको गुनासो विभागमा नपुगेका होइनन्, तर विभागले जथाभावी सेवा शुल्क उठाउने सहकारीलाई कारबाहीको दायरामा ल्याएको छैन। उजुरीपछि सेवा शुल्क सम्बन्धी व्यवस्था नै संशोधन गर्न लागेको विभागले जनाएको छ। सहकारी ऐन 2074ले सेवा शुल्क तोक्ने अधिकार सहकारी विभागका रजिस्ट्रारलाई दिए पनि त्यो अधिकार अहिलेसम्म आफूले प्रयोग नगरेको रजिस्ट्रार टोकराज पाण्डेले बताउनुभयो।
पूर्वाधार विकासलाई प्रभावकारी बनाउन प्रदेश 5 सरकारले प्रदेश विकास प्राधिकरण गठन गर्ने भएको छ। त्यसका लागि प्रदेश पूर्वाधार विकास स्थापना तथा सञ्चालन आदेश 2076लाई स्वीकृत गरिसकिएको छ। सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री वैजनाथ चौधरीका अनुसार मुख्यमन्त्रीको अध्यक्षतामा प्राधिकरण गठन हुनेछ। त्यसको सहअध्यक्षमा प्रदेश सरकारका आर्थिक मामिला मन्त्री, उपाध्यक्षमा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री तथा सदस्यहरूमा प्रदेश सरकारका प्रमुख सचिव सहित विषयगत मन्त्रालयका सचिव समेत रहने व्यवस्था गरिएको छ। समितिले विकासका ठूला योजना बनाउने तथा निर्माणमा गएकाको अनुगमन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले भ्रमण वर्षको प्रचार प्रसारलाई तीव्र बनाएसँगै नेपाल घुम्न आउने विदेशी पर्यटकको संख्या वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार चालु वर्षको अक्टोबरमा 1,43,870 पर्यटक नेपाल आएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 10%ले बढी हो। नेपाल घुम्न आएका पर्यटक मध्ये 1,23,267 जना पर्यटक हवाई मार्ग र बाँकी 20,603 जना पर्यटक स्थल मार्गको प्रयोग हुँदै नेपाल आएका छन्। पछिल्लो 10 महिनामा मात्र नेपालमा 9,75,557 पर्यटक भ्रमणमा आएका छन्। नेपाल आएका पर्यटकमध्ये सबैभन्दा धेरै चिनिया छन्। अक्टोबरमा चिनिया पर्यटकको आवागमनमा 10.45%ले वृद्धि भएर 1,34,281 पुगेको छ। त्यस्तै भारतबाट आउने पर्यटकको संख्या 9.1%ले वृद्धि भएर 1,69,952 पुगेको छ। त्यस्तै बङ्गलादेशी पर्यटकको संख्या पनि यो वर्षको अक्टोबरमा 58%ले बढेर 2,786 पुगेको तथ्याङ्कले देखाएको छ। त्यस्तै जापान, थाइल्यान्ड लगायतका देशबाट आउने पर्यटकको संख्यामा पनि सोही अनुसारकै वृद्धि भएको पर्यटन बोर्डले जनाएको छ। यो वर्षको अक्टोबरमा अमेरिकी पर्यटकको संख्या भने जम्मा 5%ले वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीको प्राचीन सहर भेनिसमा समुद्री छालका कारण जनजीवन प्रभावित बनेपछि स्थानीय प्रशासनले सङ्कटकालको घोषणा गरेको छ। विश्वकै प्रख्यात पर्यटकीय सहर भेनिसमा गत मंगलबार रातिदेखि नै भीषण वर्षा भएपछि पानीको सतह बढेको हो। स्थानीय अधिकारीका अनुसार समुद्री छाल 5 दशक यताकै ठूलो हो। छाल अनुगमन निकायका अनुसार भेनिसमा जमिनको सतहभन्दा करिब 6 फिट माथिसम्म पानी जम्मा भएको छ। स्थानीय प्रशासनले तत्काल राहतका लागि आपतकालीन कोषको व्यवस्था मिलाइएको जनाएको छ। अग्नि नियन्त्रण निकायले 250 भन्दा बढी स्थानमा डुङ्गा तयारी अवस्थामा राखिएको जनाएको छ। इटलीको उत्तर पूर्वी तटमा रहेको भेनिस 100वटा विभिन्न टापुले बनेको सहर हो। भेनिसमा सन् 1923देखि पानीको छाल मापन गर्न थालिएको हो। त्यस यताको यो दोस्रो ठूलो छाल हो। सन् 1966मा सहरमा पानीको छाल 1.94 मिटरसम्म पुगेको थियो।
मलेसिया एयरलाइन्सको MH17 जहाज युक्रेनमा खसाल्ने समयमा रुसी उच्च अधिकारीले युक्रेनी विद्रोहीलाई निर्देशन दिएको एक अन्तर्राष्ट्रिय अध्ययन सार्वजनिक भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन समेत युक्रेनी विद्रोहीको निरन्तर संवादमा रहेको अनुसन्धान प्रतिवेदनमा दावी गरिएको छ। तर रुसको विदेश मन्त्रालयले जारी प्रतिवेदनलाई अस्वीकार गरेको छ। यो आक्रमणमा परी मलेसिया एयरलाइन्सको जहाजमा सवार 298 जनाको मृत्यु भएको थियो। अनुसन्धानकर्ताले निष्कर्ष निकालेर अनुसन्धानमा गएर सोही विषयमा प्रमाणित गर्ने प्रयास गरेको रुसी विदेश मन्त्रालयले दावी गरेको छ। अनुसन्धानकर्ताले विद्रोही समूहका प्रमुख सहित 4 जना दोषी रहेको मुद्दा समेत तयार पारेका छन्।
चीनको सांघाईमा जारी BNR cup cricket प्रतियोगिताको चौथो खेलमा नेपाली टोली 19 वर्ष मुनिको टोलीले मलेसिया सामु 115 रनको चुनौती प्रस्तुत गरेको छ। सांघाई क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 114 रनको मध्यम योगफल तयार पारेको हो। नेपालका लागि राजमती ऐरीले सर्वाधिक 37 रन बनाइन्। कविता कुँवर र लक्ष्मी साउदले समान 19 रन बनाएको इनिङ्समा कप्तान डोली भट्टले अविजित 6 रन जोडिन्। 115 रनको लक्ष्यसहित मलेसियाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। नेपाल तेस्रो जितसँगै प्रतियोगिताको सुखद अन्त्य गर्ने योजनामा मलेसिया विरुद्ध मैदान उत्रिएको छ। पहिलो खेलमा थाइल्याण्डसँग 29 रनले पराजित भएको नेपालले त्यसपछिका दुवै खेलमा जित हात पारेको थियो। चीनलाई 8 विकेटले हराएको नेपालले हिजो म्यानमारलाई 35 रनले स्तब्ध पार्यो। 5 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले उपाधि हात पार्नेछ। सुरुवाती तिनै खेलमा जित हात पारेको थाइल्याण्ड उपाधि नजिक रहेको छ। आजको खेलमा चीनलाई हराए उसले अपराजित रहँदै उपाधि हात पार्नेछ। हारले पनि उसको सम्भावना कायमै रहनेछ।
भारतमा जारी च्यालेन्जर्स ट्रफी क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाली युवा टोलीले अहिले इन्डिया बीसँग प्रतिस्पर्धा गरिरहेको छ। सुरुवाती दुवै खेल गुमाएको नेपाल तेस्रो खेलमा जित हात पार्दै तालिकामा पहिलो अङ्क जोड्ने योजनामा रहेको छ। विजयवाडामा टस जितेको घरेलु टोली इन्डिया बीले फिल्डिङ रोजेपछि नेपाली टोली अहिले ब्याटिङमा उत्रिएको छ। पहिलो खेलमा इन्डिया सीसँग लज्जास्पद हार भोगेको नेपाल दोस्रो खेलमा ए टोलीसँग पनि पराजित भएको थियो।
अफगानिस्तान विरुद्धको पहिलो टी20 क्रिकेटमा वेस्ट इन्डिजले सहज जित हात पारेको छ। भारतको लखनौमा भएको खेलमा 30 रनको जित निकाल्दै क्यारेबियन टोलीले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। 165 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 134 रन मात्र बनाउन सक्यो। नजिबुल्लाह जर्दानले 27 रन बनाएको इनिङ्समा अस्कर अफगानले 25, फारिद अहमदले 24 र हजरतुल्लाह जजाईले 23 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। वेस्ट इन्डिजका केसरिक विलियम्सले 3 तथा किरण पलट र हेडन वाल्सले समान 2 विकेट हात पारे। त्यसअघि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 5 विकेट गुमाएर 164 रनको उच्च योगफल तयार पारेको थियो। दुई राष्ट्रबीचको दोस्रो टी20 क्रिकेट भोलि हुनेछ।
इङ्ल्यान्ड आसन्न युरोकप फुटबलका लागि छनौट भएको छ। समूह ए अन्तर्गतको खेलमा मोन्टेनेग्रोलाई 7-0ले हराउँदै इङ्ल्यान्डले युरोकपमा स्थान बनाएको हो। टोलीको 1000औं औपचारिक खेलमा इङ्ल्यान्डलाई जिताउन ह्यारी केनले ह्याट्रिक गरे। मार्कस रासफोर्ड, अक्सलार्डे चाम्बरलिन र टामी अब्राहमले एक एक गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। 18 मिनटमा पहिलो गोल गरेका केनले 24 र 37औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। पहिलो हाफमा 5-0को अग्रता बनाएको इङ्ल्यान्डले दोस्रो हाफमा 2 गोल थपेको थियो। सोही समूहको खेलमा चेक रिपब्लिकले कोसोभोलाई 2-1ले स्तब्ध पार्यो। खेलको 50औं मिनटमा कोसोभोले खेलमा अग्रता बनाए पनि 71 र 79औं मिनटमा चेक रिपब्लिकले गोल गर्दै खेलमा जित हात पारेको हो। ग्रुप बीको खेलमा पोर्चुगलले लिथुनियालाई 6-0को फराकिलो अन्तरले पराजित गर्यो। क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेको खेलमा उनले पोर्चुगलका लागि 100औं गोल समेत पूरा गरेका छन्। 7औं मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका रोनाल्डोले 22 र 65औं मिनटमा गोल गर्दै ह्याट्रिक गरेका थिए। थप गोल बर्नान्डो सिल्भा, मेन्डिस, पासिन्सिया, एफेन्सो फर्नान्डेजले गरेका थिए। यो जितले उसलाई समूह बीको दोस्रो स्थानमा पुर्याएको छ। समूह बीकै खेलमा सर्बियाले लक्जमबर्गलाई 3-2ले स्तब्ध पार्यो। गैराती नै फ्रान्सले माल्डोभालाई 2-1ले हराउँदा अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। टर्की र आइसल्यान्डले गोलरहित बराबरी खेल्दा अल्बानिया र एन्डोराले 2-2को बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।